कान्छीले एकाएक प्रमाणहरू ल्याउँदै गइन् र सागरलाई दोषी ठहर्याउन र सागरलाई अफिसबाट अर्थात् जागिरबाट निकाल्नको लागि अनेक षड्यन्त्रहरू रचिरहने अर्चनाले अझ फेरि कान्छीले प्रमाणहरू जुटाउँदै जाँदा आफ्नो श्रीमानलाई फकाई फुलाई गरेर कान्छीलाई नै दोषी ठहर्याउनको लागि कान्छीले आफ्नो श्रीमान र श्रीमानको परिवार सबै कान्छीले नै मारेको भनी फेरि कान्छीमाथि आरोप प्रत्यारोपहरू लगाउन थालेकी छिन् र आफ्नो श्रीमानलाई कसरी फकाएर श्रीमानको सारा सम्पत्ति आफ्नो नाममा बनाऊ भन्ने योजना रचिरहेकी अर्चनाले अब यो कान्छीले आफ्नो पूर्व श्रीमानहरू र परिवारहरू सबैलाई गोली हानी हत्या गरेको भन्ने कसरी पत्याउँछन् होला र यदि पत्याइहाल्यो भने कान्छीले के सारा प्रमाणहरू राखेकी छिन् त?
ओल्ड आइडिया सिङ्गल नसोचेको छाडे यो मेरो बच्चा सानो के त्यसै अगाडि माथि
र अर्चनाले भनेकी छिन्, म बाहेक अरू कसैले पनि देखेको छैन, कान्छीले उसको श्रीमान र उसको श्रीमानको परिवार सबैलाई गोली हानी हत्या गरेकी थिइन्, अरू कसैलाई थाहा छैन भन्दै आफ्नो श्रीमानलाई सुनाउँदै हुन्छन्।
यो विचार गर्नु त्यो विषयलाई म तत्काल
आखिर अर्चनाको श्रीमान अर्थात् सागरको मालिकले पनि ती कुराहरू दोधार हुँदै कान्छीले मारेकै हो त, म कान्छीसँग भेट्छु भन्दै कान्छीलाई भेटेर सोध्ने योजना र कान्छीलाई भेट्न कोसिस गरिरहेका हुन्छन्।
बनाएको विशेष कडी
आखिर कान्छी र सागर भने बाहिर सपिङ गर्नको लागि बाहिर निस्केका हुन्छन् र यता घरमा भने सागरको भाइ कान्छा र सागरको छोरी मात्रै खेलिरहेका हुन्छन्।
हो क्या।
र तिम्रो भाउजूलाई मैले भेट्नु जरुरी छ, कहाँ गएकी छे भन्दै सागरको मालिकले सोधिरहेका हुन्छन्। सागरको भाइ कान्छाले भनिरहेका हुन्छन्, दाजु र भाउजू त सपिङ गर्न जानुभएको छ भन्दै भनिसकेपछि तल कोठामा झर्छन्।
हुन्छ हुन्छ, लकडाउन सानो लगाएपछि ठुलै।